कति चोटि ल्याउने के रविलाई? रविले त्यसको सम्पत्ति के खाइदियो बाबु? खाने मान्छेहरूको खोइ चिबिराई भाइ निकाल। भ्रष्टाचारीहरू सबै लुकेर बस्ने, सोझो मान्छे फसाउने।
राजनीतिक प्रतिशोध बन्द गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर।
न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।
रविलाई बाहिर निकाल, रविलाई बाहिर निकाल, रविलाई बाहिर आउन देऊ। रवि बाहिर आयो भने यी तमाम बिचौलियाहरूको सबैको घर घर ढोका लगाएर बस्छन्। तपाईँले बाहिर देख्न पाउनुहुन्न। यिनीहरू सुरक्षाकर्मीका साथमा हिँडे भने पनि यिनीहरू सुरक्षित रहँदैनन्। हामीलाई थाहा छ। नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीले यिनीहरूको अनुहार अब हेर्ने छैनन्। हिजो हामीले जय नेपाल भन्दै गरेका आज न्यायाधीशहरू हुनुहुन्छ भनेर सार्वजनिक मन्तव्यहरू आएका छन्। त्यसका लागि खबरदारी हो हाम्रो यो। यो खबरदारी सभा हो, यो सङ्कल्प सभा हो। आज एउटा रवि लामिछानेको मात्रै कुरा गरेका छैनौँ। रवि लामिछाने व्यक्ति होइन, अहिले रवि लामिछाने विचार हो। त्यो विचारको अभियन्ताहरू हामी जोडिएका छौँ। आज हामी यसलाई आन्दोलन पनि नभनौँ, यो एउटा अभियान हो। यो अभियान एउटा पुस्ताले अर्को पुस्तालाई, एउटा पिँढीले अर्को पिँढीलाई हस्तान्तरण गर्ने अभियान हो। त्यो अभियानको आज हामी साक्षी बस्न आएका छौँ। यो साक्षी बसेका तमाम बुवा आमा दाजुभाइ दिदीबहिनी देशैभरिका आवाज बुलन्द गर्नका लागि आज हामी अपिल गर्नका लागि आएका छौँ। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई जहाँ जहाँबाट सुनिराख्नु भएको छ, आज हामीलाई जहाँ जहाँबाट हेरिराख्नु भएको छ, अब यसरी निहालले टाढाबाट हामीलाई हेर्ने अवलोकन गर्ने छुट तपाईँहरूलाई पनि छैन। मेरो नेपाल सरकार, मेरो मातृभूमि विदेशी साम्राज्यहरूसँग कहिले झुकेन, कुनै दलालवादहरूसँग मेरो राष्ट्रिय भूमि कहिले झुकेन। विश्वमा एउटा मात्र अखण्ड भूमि आज पनि इतिहासमा नाम लेखेको छ भने त्यो नेपाल भूमि हो। तर आज नेपाल भूमिलाई चलाउने नालायकहरू देशभित्रकै दलालहरूसँग झुकेको छ, देशभित्रकै भ्रष्टाचारीहरूसँग झुकेको छ, देशभित्रका बिचौलियाहरूसँग झुकेको छ। त्यो रोक्नका लागि, त्यो अभियानबाट मुक्त गराउनका लागि, राष्ट्रलाई समृद्धितर्फ लैजानका लागि जसले अभियान छेडेको थियो रवि लामिछाने र रवि लामिछानेको अभियानमा जोडिएका मान्छेहरूलाई आज निमट्न पाइयो भने त अझ हामी जुग जुगसँग नेपालीहरूलाई विदेश पठाएर यहाँका वृद्ध बुवा आमामाथि शासन गर्न पाइन्छ भनेर त्यो भ्रम बाँचेकाहरूलाई आज बिउजाउनका लागि हामी आएका हौँ। हो के हो साथीहरू? आज हाम्रो अभियान भनेको नेपालीहरूलाई बिउजाउने अभियान हो। मेरो रवि लामिछाने, मेरो पार्टी सभापति, नेपाली जनजनका आशादीप जतिखेर काठमाडौँमा हुनुहुन्थ्यो, हामीले काठमाडौँको चुनाव जित्यौँ। आज हामी चितवनमा ल्याउँदै गर्दा अबको 84 चुनाव यहाँको सातैवटा पालिका जित्दैछौँ। त त्यति मात्रै हाम्रो अभियान होइन। यो अभियान तिमीहरू जतै डुलाउँदैछौ, कमिलाको पनि मर्ने मर्ने बेलामा पाख पलाए जस्तै अहिले दुई तिहाईको सरकार, यो दम्भका साथ हिँडेको सरकार तपाईँहरूको नि प्वाख पलाइराखेको छ। जतिखेर त्यो प्वाख चुडिन्छ तपाईँहरू अस्तित्वविहीन हुनुहुन्छ, जतिखेर त्यो प्वाखविहीन हुनुहुन्छ तपाईँहरू प्राणविहीन हुनुहुन्छ। त्यही खबरदारी गर्नका लागि, त्यही कुरा तपाईँलाई सचेत गराउनका लागि हामी यहाँ भेला भएका छौँ। यो चितवनको सुन्दर नगरी 24 कोठीबाट हामी नेपालभरि हाम्रा आवाजहरूलाई हामी बुलन्द गर्न चाहन्छौँ, भन्न चाहन्छौँ। हामीलाई छेक्न खोज्नुभयो भने, हामीलाई रोक्न खोज्नुभयो भने, हामीलाई प्रतिकार गर्न खोज्नुभयो भने यो शान्तिपूर्ण अभियानमा हामीले धेरै निलो क्रान्तिहरूको हामीले भावहरू उठाइराखेका छौँ। कहिलेकाहीँ निलो क्रान्तिबाट मात्रै, हाम्रा शान्तिपूर्ण आवाजबाट मात्रै राज्यले सुन्न खोजेन भने, राज्यले सुनेको जस्तो बहाना गर्न खोजेन भने त्यो निलो क्रान्तिभित्र भएको अर्को एउटा जीवित रातो क्रान्तिमा हामी प्रवेश गर्न नपरोस्, त्यो भन्नका लागि हामी आएका हौँ। त्यो क्षमता हामी राख्दछौँ, त्यो ल्याकत हामी राख्दछौँ। हिजो रवि लामिछानेलाई चितवन ल्याउँदै गर्दा चितवनका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभयो। अनि हामीले रवि लामिछानेलाई दुई दुई पटक निर्वाचित गरेर पठायौँ, त्यसको गृहमन्त्री बनायौँ, त्यसको उप प्रधानमन्त्री बनायौँ। अब अहिलेको प्रयास भनेको अब देशले प्रधानमन्त्री पाउँदैछ रवि लामिछानेलाई, त्यो सङ्कल्प भाव बोक्नका लागि हामी आएका हौँ। त्यसकारण खबरदार, भ्रष्टाचारीका जुन मतियारहरू अहिले कुर्सीमा बसेका छन्, जुन दलालका बिचौलियाहरू बसिराखेका छन्, हामी भाट भुटानीको सरकार भन्छौँ। भाट भुटानीको सरकार भनेको के हो तपाईँहरूलाई थाहा छ। आज देशमा 30वटा भाटभटेनीहरू खोल्ने, त्यो भाटभटेनीबाट तमाम हाम्रा नेपाली बासिन्दाहरूलाई त्यही सामान किन्न बाध्य बनाउने, यस्ता मझौला खालका पसल व्यवसायहरू बन्द गर्ने त्यो रणनीतिमा सरकार लागेको छ। अहिले हामी हाम्रा व्यवसायहरू, मझौला व्यवसायहरू अब विलिन हुँदैछन् नेपालबाट। कहाँ जाने? अब।
फेरि हामी खाली राष्ट्रको लागि पासपोर्ट बनाउने अभियानमा यो सरकारले हामीले धकल्दैछ। अब ठुलो ठुलो हेर्ने तपाईँहरू, अब हेर्न मिल्छ, ठुलो ठुलो हेर्न मिल्छ। यो अभियानमा जोडिन पर्छ कि पर्दैन? हाम्रा साथीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, हाम्रा नाति नातिनीहरूलाई यही बस्नका लागि योग्य भूमि बनाउनका लागि अब अहिले नजोडे कहिले जोड्ने? हाम्रा वीर पुर्खाहरूले यसरी लड्नुभयो भनेर वीर गाथा गाएर मात्रै हुन्छ? हाम्रा वीर पुर्खाहरूले यसरी लड्नुभयो, यो स्वतन्त्र भूमि बनाउनु भयो, यो अखण्ड भूमि बनाउनु भयो, आज हामी गर्वका साथ भनिराखेका छौँ। त्यति भन्दै गर्दा अब मैले के गर्ने, मेरो योगदान के हुन्छ मेरो मातृभूमिका लागि? मलाई मातृभूमिको भाडा मैले तिर्नुपर्छ कि तिर्नु पर्दैन? सोच्नु पर्दैन, अहिले सोच्नुपर्छ। सोच्ने घडी अहिले हो, अहिले हो, अहिले भर्खर हो। आज जोडिएन भने मेरो पुर्खाले जुन हामीलाई विरासत दिनुभयो, मेरो पुर्खाले जुन अखण्ड भूमि दिनुभयो, त्यो क्षयीकरण भयो भने त्यसमा आज राज गर्ने गद्दारहरूलाई आज निकाल्न सकेनौँ भने, त्यसलाई पछार्न सकेनौँ भने अब आउने पिँढीले हामीलाई सराप छ, धिक्कार छ हामीलाई। त्यसकारण त्यसबाट माथि उठ्नका लागि, त्यसबाट हामीले छलाङ मार्नका लागि, अग्रगामी दिशा दिनका लागि आज नेपाली भूमिले, नेपाली माताले, नेपाली आमाले रोई रोई भनिराखेका छन्, रविलाई बाहिर निकाल, रविलाई बाहिर निकाल, रविलाई बाहिर आउन देऊ। रवि बाहिर आयो भने यी तमाम बिचौलियाहरूको सबैको घर घर ढोका लगाएर बस्छन्। तपाईँले बाहिर देख्न पाउनुहुन्न। यिनीहरू सुरक्षाकर्मीका साथमा हिँडे भने पनि यिनीहरू सुरक्षित रहँदैनन्। हामीलाई थाहा छ। नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीले यिनीहरूको अनुहार अब हेर्ने छैनन्। यिनीहरू कहाँ बसेर अब बाँकी जीवन बिताउँछन्? त्यो अत्यन्त अकल्पनीय छ, त्यो अत्यन्तै दुःखद छ। त्यो दुःखद क्षण नआउँदै तिमीहरू बेलामा होस पुऱ्याऊ, तिमीहरू बेलामा होस पुऱ्याऊ र यो अभियानमा तिमीहरू आफ्नो सार्थक भनाइ साथ जोडिन आऊ, माग माग। हिजो संसदमा मसँग लिखित प्रमाण छ, रवि लामिछानेले लेखेरै निवेदन दिएर उसले ऋण निकालेको प्रमाण छ भनेर गनगन गर्नेहरू कहाँ छन् आज? तिम्रो प्रमाण देखाऊ। गनगन गरेर मात्रै हुन्छ? संसद अवरुद्ध गर्ने, संसदमा गुन्डागर्दी गर्ने, संसद सधैँ बन्धक बनाएर राख्ने, मसँग प्रमाण छ भन्ने गनगनेहरू कहाँ छन् आज? गनगनेहरूको चाहियो प्रमाण हामीलाई। आज रवि लामिछाने 90 दिन हिरासतमा त्यसका 5-5 ठाउँमा दौडिनु पर्थेन, त्यो प्रमाण दिएको भए आज यति नेपाली जनताले दुःख पाउने थिएनन्। आज यति राष्ट्रको सुरक्षा कोषको ढुकुटी रित्तो हुने थिएन। यी तमाम कुराहरूमा गनगनेहरूलाई पनि बिदाई गर्ने दिन आयो, गनगनेहरूलाई पनि बिदाई गर्ने दिन आयो। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी हो, तसर्थ हाम्रो एउटै मात्रै कुरा हो, हाम्रो धेरै कुरा छैन। अब नेपाली जनताले आशा गरेका, नेपाली जनताले भरोसा गरेका, नेपाली जनता एउटै आशामा मात्रै बाँचेका छन्। रवि लामिछाने बाँचे भने यो देश बन्छ। रवि लामिछानेले अभियान गरेको नेतृत्व बच्यो भने मात्रै यो देशले सार्थकता पाउँछ। परिवर्तनको संवाहकहरूलाई अहिले थुन्यो भने किन्डी फेरेर हिँडेका हेमराजहरू, उनीहरू किन्डी फेरि फेरि कुर्सीमा बसेका छन्। ती हेमराजहरू यो काल कोठरीमा बस्नु पर्थ्यो। अहिले र्याल काटेर उमेर नपुग्दै, उमेर पुगिसक्दा अहिले धेरै पिण्ड खाइसक्नु पर्थ्यो हाम्रो भाषामा भन्ने हो भने। ती मान्छेहरू अझै कुर्सीको दाउ कुरिराखेका छन्। धिक्कार छ मेरो राष्ट्रलाई, मेरो राष्ट्र प्रेमका भावनाले ओतप्रोत भएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी हो, आज जुटौँ। भोलि हामी एउटा निर्णायक अभियान छेड्दैछौँ चितवनमा। तपाईँहरू सबैलाई त्यो निर्णायक अभियानमा भोलि बिहान 10 बजे यही 24 कोटीमा आउनका लागि पनि म यहीँबाट तपाईँलाई अपिल गर्दछु। भोलि हामी आउँदा हाम्रा घरबाट, हाम्रा वरपरबाट, हाम्रा छरछिमेक, हाम्रा इष्टमित्र, बन्धुबान्धव, न्यायप्रेमी, राष्ट्रप्रेमी प्रेमी, मातृभूमि प्रेमी, नेपाली जनताले आशा गरेका आशादीपहरूको पक्षमा लड्नका लागि, न्यायको पक्षमा हाम्रा आवाजहरू बुलन्द गर्नका लागि भोलि आएनौँ भने हामीलाई चितवनले माफ गर्दैन, हामीलाई नेपाली भूमिले माफ गर्दैन, हामीलाई अब आउने पिँढीले माफ गर्दैन। त्यसका लागि, स्वतन्त्रताका लागि, न्यायका लागि राष्ट्रले गरेको प्रतिशोधका विरुद्धमा हाम्रो आवाज उठाउन सकेनौँ भने हामीलाई बाँच्नु र मर्नुमा कुनै अर्थ छैन। हामीले मरेको जीवन लिएर सास फेरिरहेको अनुभूति गर्दा हुन्छ, हामी लास भएको सास भयो हुनेछौँ। त्यसका लागि अब म होइन जीवित छु भन्ने हो भने, म जीवित छु भने एकताल छातीमा हात राख्नुहोस्, सबैले राख्नुहोस्। म जीवित छु भने तपाईँहरूलाई छ भने छातीमा हात राख्नुहोस्। यो न्यायको अभियानमा म जोडिन्छु भन्ने तपाईँहरूले सङ्कल्प गर्नुहोस्। र यो सङ्कल्प हामीले चितवनबाट नै गर्ने हो, चितवनबाटै गर्ने हो। चितवन जहिले पनि देशको पहिला 75 जिल्ला हुँदा 76 जिल्लाको रूपमा यो चिनिन्थ्यो, आज 77 जिल्ला छ, हामी 78 जिल्ला भएर देखाउन चाहन्छौँ। यहीँबाट छेड्ने हो। देशको देशको परिवर्तनको बिगुल यहीँबाट फुक्ने हो, शान्तिको आवाज यहीँबाट फुक्ने हो, परिवर्तनको आवाज यहीँबाट फुक्ने हो। त्यसका लागि उर्वर भूमि भनेको चितवनको भूमि हो। यो भूमिको हामी माटोको कसम खाएर भन्न चाहन्छौँ, दलाली दुई बिचौलिया मतियारको सरकार दुई तिहाईको दम्ब देखाएर कुर्सीमा बसेका छौ, तिम्रो कुर्सी हल्लिसक्यो, तिम्रो कुर्सी हल्लिसक्यो, अब सक्दैनौ। चितवनले भोलिको दिन, भोलि हुने निर्णायक आन्दोलनले, भोलि हुने निर्णायक जनसागरले, भोलि हुने यहाँको विशाल जनउभार उपस्थितिले भोलि यो देशको सरकार भोलि नै परिवर्तन हुने सङ्केत देखाएको छ। त्यसमा जोडिने हो, त्यसमा जोडिने हो। त्यसमा जोडिएन भने तपाईहरुलाई अब आउने पिँढीले कैयौँ वर्षसम्म माफ गर्दैन। यिनै कुराहरू यहाँहरूको बीचमा राखेर पुनः
रक्षा गर्नको लागि आएको हो। कृपया कृपया साथीहरू, तपाईँहरूले पनि प्रहरीमाथि हातपात नगरिदिनु होला, प्रहरी साथीमाथि हातपात नगरिदिनु होला। कृपया साथीहरू, प्रहरीमाथि दमन हातपात नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनुभएको छ, बुढाबुढी आमा आउनुभएको छ। मेरा बुढा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नुभएको छ, रवि लामिछानेले सन्देश पठाउनु भएको छ। बुढाबुढी बुवा आमालाई मेरो न्यायको लागि आउँदा कतै चोटपटक लाग्छ कि, कतै घाउ हुन्छ कि, बुढाबुढी बुवा आमालाई जोगाइदिनु होला। कृपया हातपात नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी आमा बुवालाई चोटपटक लाग्यो भने रवि सरलाई दुख्नेछ, रवि लामिछानेलाई दुख्नेछ। हामीलाई त्यही सन्देश पठाउनु भएको छ। कृपया साथीहरूले पनि प्रहरीलाई हातपात नगरिदिनु होला, प्रहरीलाई हातपात नगरिदिनु होला, प्रहरीले पनि दमन नगर्नु होला। यो देशको न्यायको लागि, रवि लामिछानेको न्यायको लागि यसरी सडकमा उत्रिँदा तपाईँहरूले पनि दमन नगरिदिनु होला। कृपया कृपया सबैजनाले नारा लगाउनु होला, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर। प्रहरी सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नआउनुहोला। सहकारी पीडितको बचत रकम फिर्ता गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, झुटो आरोप सहिँदैन, झुटो बन्द गर, राजनीति प्रतिशोध बन्द गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर। रवि दाईलाई बुढा बाउ आमालाई चोटपटक नलागोस्, प्रहरी प्रशासनलाई चोटपटक नलागोस्, हाम्रा साथीहरूलाई चोटपटक नलागोस्। प्रहरीमाथि हातपात नगरिदिनु होला साथीहरू, प्रहरीमाथि हातपात नगरिदिनु होला। प्रहरी साथीहरूले पनि दमन नगरिदिनु होला, शान्तिपूर्ण आन्दोलनलाई आन्दोलन गर्न छोडिदिनु होला। शान्तिपूर्ण आन्दोलनलाई रवि दाईलाई रिहा गर, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, झुटा आरोप सहिँदैन, झुटा आरोप सहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। अघि बढ रवि दाई, नडराउ रवि दाई, अघि बढ रवि दाई, यो देश तिम्रो हातमा छ। अघि बढ रवि दाई, होइन, अघि बढ रवि दाई, यो देश तिम्रो हातमा छ। नडराउ रवि दाई, अघि बढ रवि दाई, अघि बढ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, अघि बढ रवि दाई, अघि बढ रवि दाई, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, झुटा आरोप।